वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ जनचासोमा।
धन्यवाद रमेशजी।
जस्तो अब तपाईँको वडा नम्बर 3 मा विकासका सवालमा के काम भइरहेको छ?
हामीले यस वर्ष एउटा करिब 700 मिटर जति हामी पिच कार्य गर्दैछौँ 50 लाखको योजनामा। त्यो चिसापानीमा हुँदैछ र चिसापानीको क्षेत्रमा विशेष गरी खानेपानीको सबैभन्दा ठुलो समस्या, त्यसमा पनि खानेपानीको लागि केही रकम विनियोजन गरिएको छ, त्यो कार्य सुरु हुँदैछ। अनि व्यवस्थापनको सवालमा हामीले ज्येष्ठ नागरिक मिलन केन्द्रको सोच बनाएका थियौँ र त्यसका लागि केही रकम विनियोजन गरेका छौँ, त्यो कार्य पनि सुरु हुँदैछ। त्यस लगायत शिक्षाका क्षेत्रमा केही रकमहरू विनियोजन गरेको छ सबै विद्यालयहरूमा, त्यो कार्य पनि अब यो हाम्रो सम्झौता हुँदैछ, इस्टिमेट भइसकेको छ। र त्यसपछि केही साना हिम पाइपका कलभर्टका कुराहरू लगायत अन्य कामहरू गरेका छौँ।
तर चुनावमा जति प्रचारमा तपाईँ हिँड्नुभयो त्यो अनुसार काम गर्नु भएन भन्ने जनताको गुनासो छ, केही भन्नु छ यसमा?
त्यसपछि लक्ष्य काम अब गत वर्ष जुन गरियो त्यसपछि यस वर्ष पनि हामी लागेकै छौँ र विशेष गरी मैले जुन जनता समक्ष प्रतिबद्धता गरेको थिएँ ती कुराहरूलाई मैले विशेष ध्यान दिएर गरिरहेको छु। ती कुराहरूमा अब टाइमली सकिएन होला, तर हामी ती कुराहरू ती कामहरूलाई नै प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ।
तटबन्ध हाल्नुपर्ने ठाउँमा तटबन्ध हाल्नु भएन, पुल हुने ठाउँमा पुल भएन भन्ने जनताको एउटा गुनासो पनि छ, यसबारेमा तपाईँको भनाइ के छ?
तटबन्ध र पुलको सवालमा पुलमा आजै पनि मेरो हाकिम साहबसँग कुरा हुन सकेन, मैले इन्जिनियर साहबसँग कुरा गरेको छु। यो वर्षकोमा धोबिनीकोमा पुल पहिलो प्याकेजमै जुन अब यो 2018 को कार्यक्रम सिद्धियो र 2019मा अङ्ग्रेजी वर्षको 2019 को नयाँ कार्यक्रम सुरु हुँदैछ। त्यो कार्यक्रममा पुल चाहिँ पहिलो प्राथमिकतामा सबै त्यो पहिलो प्याकेजमै टेन्डरमा हुन्छ भन्नुभएको छ र त्यो पुल बन्छ। र हाम्रो
तपाईँले चुनावका बेला पनि जस्तो धोबेनी खोलाको पुल होस् या वादी समुदायको अधिकारको विषयमा होस् या चिसापानीको खानेपानीको सवालमा होस्, यी विविध सवाल तपाईँले उठाउनु भएको थियो, यो वर्ष पुरा गर्न सक्नुहुन्छ वडा अध्यक्षज्यू?
मैले बोलेका कुराहरू पनि मलाई अहिले पनि याद छ। र वादीको बस्तीका सवालमा हामीले त्यहाँ एउटा घरवास योजनाको कार्यक्रम ल्याएका छौँ र त्यसमा एउटा सङ्घ केही रकम ठुलो रकम विनियोजन गरेको छ, तर के कारणले हो हुन सकेका छैन। अब आउँदो कार्यपालिकाको बैठकमा नगरपालिकाले विनियोजन गरेको 15 लाख पनि छ त्यसमा, त्यसलाई कार्यान्वयनको लागि मैले पहल गर्नेछु। र
अब अहिले पनि तपाईँको बलचौरको वादी बस्तीमा कम्बल बाँड्ने, न्यानो लुगा बाँड्ने बाहेक अरू केही पनि उनीहरूको व्यवस्थापन हुन सकेका छैन। उनीहरूको दीर्घकालीन व्यवस्थापन गर्नु परेन तपाईँहरूले?
उनीहरूको पहिलो समस्या भनेको त्यहाँ हाम्रो जग्गाको समस्या छ होइन, त्यो चाहिँ वडा लेभलबाट वडा तहबाट निर्णय गरेर हामीले त्यहाँ जग्गा कित्ता काट गर्न सकिने अवस्था छैन रमेशजी, यो तपाईँलाई पनि जानकारी छ होइन। त्यसका लागि सङ्घीय सरकारले एउटा नीति नियम बनाइदिनुपर्छ र त्यो तहगत रूपमा प्रदेश सरकारले पनि नीति नियम बनाएर आइसकेपछि त्यो कार्ययोजना सुरु हुने भएका कारणले गर्दा त्यो ढिला भएको हो। त्यसैले त्यो कुरामा वडा अध्यक्षले या वडा कार्य समितिले निर्णय गरेर यो सुकुम्बासीहरूलाई लाल पूर्जा दिन नसकिने भएका कारणले गर्दा त्यसमा हामी सकिरहेका छैनौँ।
सुकुम्बासीकै नाममा विगतमा पनि धेरै रकम चाहिँ जनताहरूले बुझाएका छन्। अहिले तपाईँहरूले चुनावमा पनि सुकुम्बासीलाई लाल पूर्जाका लागि पहल गर्छौँ स्थानीय सरकार भइसकेपछि भनेर भन्नुभएको छ, तर जनप्रतिनिधिहरूले खासै पहल गरेको देखेन नि भक्तजी।
प्रतिनिधिले त्यो हामीले हाम्रो तहबाट पहल गरिरहेका छौँ रमेशजी होइन। त्यसका लागि अब सङ्घीय सांसदज्यूहरू उहाँहरूले पहल गरिदिएर उहाँहरूले नीति नियम बनाउने पक्ष ठाउँमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले नीति नियम बनाएर र उहाँहरूले पनि पहल र चासो देखाइदिनु भयो भने मलाई लाग्छ त्यो काम छिटो हुने हो। र अर्को कुरा उहाँहरूको पनि आफ्नै समस्या होला, उहाँहरूको सरकारले एउटा ल्याइदिनु पर्यो, त्यो विभागको मन्त्री प्रस्तावमा ल्याइदिनु पर्यो। उहाँहरूले पनि चासो देखाउनु भएको छैन भन्ने होइन, उहाँहरूले कुरा उठाउनु भएको होला र उहाँहरूले पनि पहल गरिराख्नु होला।
भक्तजी, अब तपाईँले जुन कालोपत्रेको कुरा गर्नुभयो, व्यवस्थित नगरमा हाल्नुपर्ने कालोपत्रे चिसापानीमा किन हाल्नुभयो भनेर चाहिँ कतिपय जनताहरूले तपाईँलाई सोधेका छन्। खास व्यवस्थित नगर तपाईँको गाउँ पनि हो, त्यहाँबाट सुरुवात गर्नु पर्थ्यो नि खास,
हो रमेशजी, पहिलो यो चाहिँ राम्रो प्रश्न सोध्नुभयो। मैले धेरै ठाउँमा भनेको पनि छु, मलाई व्यक्तिगत रूपमा केही साथीले पनि कुरा गर्नुभएको थियो। त्यसमा के छ भने चिसापानीमा हामीले गत वर्ष केही काम गर्न सकेनौँ, बजेटको ठुलो हिस्सा बल्चो र व्यवस्थामा हामीले खर्च गरियो। त्यस कारणले यो वर्ष कमसेकम चिसापानीलाई पनि सम्बोधन गर्नुपर्छ, त्यहाँ पनि ठुलो मात्रामा जनताहरू छन् भन्ने हिसाबले हामीले यो गरेका हौँ। र अर्को कुरा, हामीले यो वर्षको चिसापानीमा खर्च गर्दै गर्दा अर्को वर्ष व्यवस्था गर्ने र अर्को वर्ष त्यसरी बल्चो गर्ने भनेर प्रत्येक वर्षको एक सडकको योजनाहरू एकै ठाउँमा मात्र राख्ने भनेर हामीले निर्णय पनि गरेका छौँ।
किनभने अब तपाईँले वडा नम्बर 1 को चाहिँ त्यहाँ तलसम्म पुग्ने भयो पिच, तर तपाईँको बेपत्नगरबाट सुरुवात हुँदाखेरि त्यहाँ पिच हुने भएन।
एक नम्बरले चाहिँ वडाको त्यो पिच अनि त्यो बाटोमा परेको छैन रमेशजी, व्यवस्था जाने बाटोमा होइन। त्यसमा चाहिँ अब हामीले नगरबाटै पहल गरिरहेका छौँ। एउटा जुन योजना थियो त्यो मैले नगरपालिका कार्यपालिकाको बैठकदेखि लिएर त्यो छलफलमा हामीले नगर गौरवको योजनामा राख्ने कुरामा मैले त्यो रोडलाई नै पिचको रूपमा उ गरेको छु। मैले अहिले सुन्नुमा आएको छ सायद क्याम्पसदेखि सुरुवात हुन्छ होला भन्ने मेरो आशा छ, त्यो हुन्छ होला।
यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रम जनचासोमा समय दिनुभयो भक्तजी।
धन्यवाद रमेशजी, मेरा पनि कुराहरू तपाईँको लोकप्रिय रेडियो मार्फत जनतासँग राख्ने समय दिनुभयो, त्यसका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।